पार्टी एकता हुने नै भयो होइन आज?
हो,
त्यसमा चाहिँ नेतृत्व र नीतिमा चाहिँ कसरी कुरा मिल्यो भन्नुहोस् त, जनता जान्न चाहन्छ।
राजनीतिक र सैद्धान्तिक रूपमा हामीले नेपालको संविधान जारी गरिसकेपछि तदनुकूल नै नेपालको राजनीतिलाई सञ्चालन गर्ने कुरामा हामी सहमत छौँ। विशेष गरी नेकपा एमाले अपनाउँदै आएको जनताको बहुदलीय जनवाद र नेकपा माओवादी केन्द्रले भन्ने गरेको माओवाद र 21औं शताब्दीको जनवादको जुन कुरा छ, यस प्रसङ्गमा हामी दुईटै पार्टीले अब देश नेपालको संविधान बमोजिमको शान्तिपूर्ण प्रतिस्पर्धाको बाटोबाट अगाडि बढेको कुरालाई स्वीकार गरेका छौँ र त्यसको साथसाथै जनताको बहुदलीय जनवादको महत्व को त्यसको प्रभाव पनि प्रष्टै भएको कुरामा कसैको दुई मत छैन र त्यसको साथसाथै नेकपा माओवादी केन्द्रले जुन बाटो अवलम्बन गर्दै आएको छ त्यसका परिणामहरू पनि प्रष्ट भएको कुरामा पनि दुईटै पार्टीले आफ्ना कुराहरू भनेकै छन् र तर यी विषयमा अरू थप कुराहरू महाधिवेशनबाट छलफल गर्ने भन्ने दिशातर्फ छलफल केन्द्रित छन् र तदनुकूल नै अगाडि जाने कुरा छ। र त्यसको साथसाथै अब संगठनात्मक प्रणालीको हकमा हामीले सह अध्यक्षको धारणाबाट शीर्ष नेतृत्वलाई अगाडि सार्ने कुरातर्फ एकरूप विचार बनाएर
होइन, तपाईँले आलो पालोमा जानुभयो प्रधानमन्त्रीमा पनि, अब एउटा पार्टीको दुईवटा अध्यक्ष राखेर जानु भएको छ, त्यसले गर्दाखेरि कार्यकर्तामा कस्तो सन्देश आयो?
होइन। अब प्रधानमन्त्रीको हकमा त्यस्तो अब आलो पालो एउटै पार्टी भइसकेपछि त्यसलाई आलो पालो भन्न त मिल्दैन। पार्टीको कुनै नेताले कुनै बेला नेतृत्व गरिरहेको अवस्थामा अर्को नेतृत्व हुनुपर्ने महसुस भयो भने अर्को व्यक्तिले नेतृत्व गर्ने हो।
त्यसो भए केपी शर्मा ओली पछि प्रचण्ड प्रधानमन्त्री बन्ने सहमति भएको छैन त?
होइन, अहिले अब केपी ओलीले नेतृत्व गर्नुहुन्छ र त्यसपछि अब त्यो त एउटै पार्टी हुन्छ। अब एउटै पार्टी भइसकेपछि त्यो एउटै पार्टीको अर्को व्यक्तिले नेतृत्व गर्ने स्थितिमा त्यो हुन पनि सक्ला।
त्यसो एकीकृत पार्टीमा चाहिँ दुईवटा अध्यक्ष किन चाहियो त भीम रावलजी?
होइन, यो अहिले दुईटा पार्टी बेग्ला बेग्लै परिवेशबाट आएको हुनाले महाधिवेशनसम्मको लागि दुईटै पार्टीका कार्यकर्ताहरूमा विश्वासको वातावरण होस् र दुईटै पार्टीका कार्यकर्ताले एउटा अविश्वासको स्थिति महसुस नगरून् भन्ने उद्देश्यबाट यस्तो नीति अवलम्बन गरेको हो।
त्यसो तपाईँले बहुदलीय जनवाद चाहिँ छोड्नुभयो होइन, अब माओवादी पार्टीको 21औं जनवादतिर तपाईँहरू जानुभयो।
होइन नि, नेपालको संविधानमा नै हामीले अहिले जे व्यवस्था गरेका छौँ शान्तिपूर्ण प्रतिस्पर्धाको बाटोबाट हामी अगाडि गएका छौँ र यो बाटोमा त नेकपा माओवादी केन्द्र र नेकपा एमाले हामीले संयुक्त रूपमा नै सहभागिता हाम्रो जनाइसकेका छौँ, यो सबैलाई थाहा छ। त्यसकारण जुन हामी बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्थाबाट कानुनी शासन, आवधिक निर्वाचन, मानव अधिकार जस्ता जुन कुराहरू छन् ती कुरा त हामी दुइटैले अङ्गीकार गर्दै आएका छौँ।
त्यसमा अहिले तपाईँले नेतृत्व कुरा गरिरहँदाखेरि अन्य नेताको व्यवस्थापन कसरी गर्ने त? भीम रावलजी, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, तपाईँ, ईश्वर पोखरेल, नारायण काजी श्रेष्ठ, रामबहादुर थापा माधवलाई तपाईँले कुन पद दिनुहुन्छ भन्नुहोस् त, जनता जान्न चाहन्छन् अहिले।
अब यस सम्बन्धमा विस्तृत रूपमा अध्ययन गरेर अनि एउटा खाका बनाएर तदनुकूल जाने कुरा भइरहेको छ।
होइन, कसरी तपाईँले मिलाउनुहुन्छ? नेताहरूले भनिसकेका छन्, माधव कुमार नेपालले के भन्नुभएको छ भने दुईजना नेता मिलेर मात्रै हुँदैन, मलाई पनि पद चाहियो भन्नुभएको छ र उहाँले आलो पालो सिस्टम हुँदैन, पार्टी एक भइसकेपछि प्रधानमन्त्री भनेर उहाँको आजै एउटा दृष्टिकोण बाहिर आइसकेका छ नि भीम रावलजी।
यत्रो ठुलो दुईटा पार्टी एक भएपछि र यस पार्टीका केन्द्रीय स्तरमा, प्रदेश स्तरमा, जिल्ला स्तरमा, अरू जनसङ्गठनमा थुप्रै नेता र कार्यकर्ताहरू हुनुहुन्छ। उहाँहरूसँग थुप्रै सिप, क्षमता, कुशलता छ, थुप्रो अनुभव छ। त्यसकारण ती सम्पूर्ण नेताहरू, कार्यकर्ताहरू र तिनका शुभेच्छुक समर्थकहरूको एकताबद्ध शक्ति नै यो पार्टीको शक्ति हो। त्यसकारण त्यो सबैलाई जिम्मेवारी दिने र त्यसलाई तदनुकूल अगाडि बढाउने कुरा त भइहाल्छ।
त्यसमा पार्टी एकता भइसकेपछि कार्यकर्ताहरू छुट्यो भन्ने भने तपाईँलाई थाहा छ, पलायन हुँदैन नि, उनीहरू अन्य पार्टीमा जाँदैन, उनीहरूको व्यवस्थापन त कसरी गर्नुहुन्छ? गाउँदेखि केन्द्रमा कसरी व्यवस्थापन गर्नुहुन्छ भन्नुहोस् त?
झन् अब यत्रो ठुलो पार्टी भएपछि झन् पलायन हुने त कुरै भएन नि। यो पार्टी यत्रो ठुलो शक्तिशाली पार्टी बनेपछि यसले देशको लागि एउटा महत्त्वपूर्ण जिम्मेवारी वहन गर्छ।
होइन, व्यवस्थापन गर्न सक्नु भएन भीम रावलजी, उनीहरूलाई जिम्मेवारी दिनु पऱ्यो नि, तपाईँहरूले सबैलाई जिम्मेवारी दिन सक्ने अवस्थामा त हुनुहुन्न पार्टीमा।
किन नहुने कुरै छैन, सबैलाई जिम्मेवारी हुन्छ।
त्यसो भए आज एकताको घोषणा हुन्छ, दुवै नेताले केपी शर्मा ओली प्रचण्डले हस्ताक्षर गर्नुहुन्छ।
अब लगभग त्यो घोषणातर्फ अन्तिम निर्णय गर्नको लागि संयोजन समितिको बैठक बालुवाटारमा अहिले तपाईँसँग कुरा गरिरहेको बेलामा जारी छ।
सिधा प्रश्न सिधा उत्तर दिनु, जनता जान्न चाहन्छ। होइन, म बालुवाटारमै छु।
त्यो कुरा
मैले शीर्ष नेताहरूसँग कुराकानी पनि गरेँ, केपी शर्मा ओलीसँग पनि कुरा गरेँ, प्रचण्डसँग कुराकानी गरेँ, उहाँहरूले पार्टी हुने कुरा बताउनु भएको छ। तर पहिला पनि यस्तै भएको थियो, 3 दिन अघि पार्टी एकता हुने भनेर बैठक राखिएको थियो, एकता संयोजन समितिको बैठक, त्यहाँ एकता हुन सकेन। आज पनि त्यस्तो हुने हो कि भन्ने मेरो प्रश्न हो, जिज्ञासा हो जनता।
होइन, त्यो अब काम कुरा गर्दाखेरि कहिलेकाहीँ कतिपय कुराहरूको टुङ्गो नलाग्दाखेरि अलिकति विलम्ब हुन्छ, तर आज भरसक टुङ्ग्याउने गरी कुराकानी भइरहेको छ र त्यो बैठक जारी छ।
Thank you so much Bhimrawalji.
धन्यवाद।